नमस्कार प्रियजन, म 2082 सालको राशिफलहरू बताउने क्रममा आज मिथुन राशिको वार्षिक भविष्यफल बताउन गइरहेको छु। नील किरण टिभीमा यहाँहरू जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिदिन अनुरोध गर्दछु। साथै यो च्यानल हेरिसकेपछि यहाँहरू कुन जिल्लाबाट हेर्नुभएको छ, कुन देशबाट हेर्नुभएको छ, पक्कै पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुनेछ भन्ने म यहाँहरू सबैमा विनम्र अनुरोध गर्दछु। क, कि, कु, घ, ङ, छ, के, को, ह अक्षरहरूबाट उठेका व्यक्तित्वहरूको, जसको यी अक्षरहरूबाट उठेका व्यक्तित्वहरूको नाम मिथुन राशि पर्न गएको छ। यो मिथुन राशि हुनेहरूको 2082 साल सामान्य फलदायी वर्ष रहेको छ। मित्रहरू, अध्ययन कार्य राम्रो रहेको छ 2082 सालमा। वैदेशिक क्षेत्रको रोजगारी, वैदेशिक व्यापार, जग्गा जमिन सम्बन्धी कारोबारबाट मिथुन राशि हुनेवालाहरूलाई 2082 साल राम्रो रहनेछ। शनि, राहु र बृहस्पति अशुभ फलदायी भएकोले पाप कर्ममा अलि मन जान सक्छ। यस विषयमा यहाँहरू जोगिनु होला र जोगिएर काम गर्नुहोला। दुर्व्यसनमा फस्ने, मुद्दा मामिलामा फस्ने डर समेत यो मिथुन राशिलाई 2082 सालमा रहेको छ। यो राशि हुनेहरूको लागि वैशाख महिनामा अप्रत्याशित रूपमा केही लाभ हुन सक्छ। जेठ महिनामा आफन्तमा धन जाने, नफर्कने जस्ता सम्भावना पनि यो मिथुन राशिहरूको छ। यसैगरी असारमा स्थान परिवर्तन हुने सम्भावना छ। यहाँहरू एक ठाउँ बसिरहनु भएको छ भने अर्को ठाउँमा सर्ने सम्भावना देखिन्छ। श्रावण महिनामा पेसागत समस्या र विवाद पनि हुनेछ। यो साउन महिना यहाँहरूलाई त्यति फलदायी छैन। र भाद्रमा आकस्मिक धनलाभ हुने सम्भावना छ। असोज महिनामा मानहानि हुनेछ। यो महिना यहाँहरूको लागि शुभ छैन। यसै गरी मिथुन राशि हुनेहरूको लागि कार्तिक महिनामा धनलाभ, मङ्सिर महिनामा शत्रुनाश र सुख शान्ति हुनेछ र पुस महिनामा लामो यात्रा र खर्च वृद्धि हुने सम्भावना यो मिथुन राशि हुनेहरूको लागि छ। र माघ महिनामा स्वास्थ्य र पारिवारिक रूपमा अलि समस्या यहाँहरूलाई आउनेछ। फागुनमा पाप कर्म मन जाने महिना छ, त्यतिखेर अलि जोगिनु होला र मानहानि पनि यो महिनामा हुनेछ। र चैत महिनामा चाहिँ यहाँहरूको अधुरा कामहरू, जो कामहरू पुरा हुन सकेको छैन, पुरा हुनेछ र धनलाभ पनि हुनेछ। र पारिवारिक माङ्गलिक कार्य पनि यो चैत महिनामा हुनेछ। र आर्थिक दृष्टिकोणले वैशाख, असोज, मङ्सिर र चैत महिना यहाँहरूको शुभ रहेको छ मित्रहरू, मिथुन राशि हुनेहरूको। यसै गरी मिथुन राशि हुनेहरूको लागि यो वर्षको ग्रह गोचर हेर्दा सामान्यतया ठिकै देखिन्छ, त्यस्तो नराम्रो छैन। विशेष गरी दशौं स्थानमा शनि भएकोले पैतृक सम्पत्ति र धार्मिक कार्यमा केही वाद विवाद हुने सम्भावना पनि रहेको छ र यहाँहरूको मानसिक अशान्ति, अपव्यय जस्ता कामहरू पनि हुने सम्भावना छ यो 82 सालमा। र मित्रहरूबाट सहयोग चाहिँ केही मिल्नेछ, सहयोग गर्ने मित्रहरू यहाँहरूको हुनेछन्। अनावश्यक भ्रमण र खर्च गर्ने महिना पनि वर्ष पनि यो 82 साल यहाँहरूको छ, त्यसकारण अलि सतर्क रहनुहोला। स्वास्थ्य अवस्था एवं कृषि कार्यबाट यहाँहरूको राम्रै हुनेछ, राम्रै मिल्नेछ। यो वर्ष गुरु अनुकूल रहने हुँदा अध्ययन अध्यापनमा चाहिँ केही सफलता मिल्नेछ। यो वर्ष दशम स्थानमा राहुको ले माता पिताको लागि स्वास्थ्यमा केही समस्या गराउनेछ। राजनीति तथा साझेदारीको काम यहाँहरूले गर्नुभएको छ भने अत्यन्त सजगता अपनाउनु होला। पेट सम्बन्धी समस्याहरू देखिनेछन्। यो राशि हुनको लागि 2082 सालमा श्रमिक, न्याय र वैतनिक यहाँहरू चाहिँ जो हुनुहुन्छ यो व्यक्तित्वहरूलाई केही सफलता मिल्नेछ। गुप्त शत्रुहरू छन्, रहनेछन्, तर पनि तिनीहरूले केही दुःख दिन सक्दैनन्। तिनीहरू बिस्तारै निर्मूल बनेर जानेछन् र यो वर्षको उत्तरार्धमा केही राम्रा कामहरू हुनेछन् र रोकिएका कामहरू यहाँहरूको बन्ने सम्भावना एकदमै छ। त्यसकारण यो मिथुन राशि यो वर्षको लागि सामान्यतया रहेको कुरा मैले यहाँहरूलाई जानकारी दिन चाहन्छु। मित्रहरू, यहाँहरूले सुनिदिनु भयो, बुझिदिनु भयो, यहाँहरूलाई कस्तो लाग्छ पक्कै पनि यो सुनेपछि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुनेछ भन्ने म पूर्ण आशावादी रहँदै पुनः सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।